अलिकति समयको पाबन्दीले गर्दा मैले अलिक छिटो निस्कनु पर्ने अवस्था रह्यो। तर वास्तवमा मलाई तपाईँहरूको माझ रहेर होस्टेल व्यवसायी सङ्घले कसरी काम गरिराख्नु भएको छ, विशेष गरेर शान्ति सुरक्षाको हकमा प्रहरीसँग तपाईँहरूको अपेक्षा के रह्यो, कसरी काम गर्न प्रहरीले के गरिदियो भने तपाईँहरूलाई अझ सहज हुन्छ, के हुन्छ भन्ने कुरा सुन्न मन थियो। तर पक्कै पनि आज यहाँको यो तेस्रो साधारण सभाको सन्दर्भमा साधारण सभा गरिरहँदाखेरि यहाँहरूको विचार विमर्शहरू कुनै न कुनै माध्यमबाट मैले पढ्ने, बुझ्ने र यस उपत्यका प्रहरी कार्यालयको प्रमुखको हैसियतले काम गरिरहँदा उपत्यकामा रहेका जति पनि होस्टेल व्यवसायहरू छ, होस्टेलहरू छ, त्यसमा प्रहरीको दायित्व, प्रहरीले दिनुपर्ने सुरक्षाका प्रत्याभूतिहरू, प्रहरीले कसरी काम गर्दा ठिक हुन्छ भन्ने सन्दर्भमा म यहाँहरूको फिडब्याक लिनेछु र त्यसलाई मैले मेरो आफ्नो टिओआरले, म्यान्डेटले, प्रहरीको म्यान्डेटले गर्न मिल्ने कुराहरू तुरुन्तै एक्सनमा लिएर जानेछु भन्ने पनि प्रतिबद्धता यहाँहरूलाई दिन चाहन्छु। र वास्तवमा मलाई जुन निमन्त्रणा पत्र आएको थियो त्यो पत्र पनि मैले पढेँ। यो पछिल्लो यो 3 वर्ष मात्रै भएको रहेछ यहाँको यो होस्टेल व्यवसायी सङ्घको स्थापना भएको। तर होस्टेलको आवश्यकता विषयमा पनि अब धेरै लामो समयदेखि यसको आवश्यकता रहेको र होस्टेलको महत्त्वको विषयमा पनि अघि पनि सभापतिज्यूले हामीलाई प्रस्ट्याइसक्नु भएको छ। वास्तवमा दूरदराजमा रहेका विभिन्न स्थानमा, देशका विभिन्न स्थान अथवा अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नेपालमा विभिन्न सन्दर्भमा अध्ययन गर्न आउने, घुम्न आउने, विभिन्न किसिमले यहाँ आउने व्यक्तिहरूको लागि विशेष गरेर नोकरीको सिलसिलामा पनि काठमाडौँ रहँदाखेरि होटेलहरूमा बस्न महँगो रहने अथवा त्यति यो रहने बस्ने वातावरण चाहिँ सहज नहुने, त्यसको लागि यो होस्टेलको जुन सुरुवात भयो त्यो वास्तवमा बहुतै महत्त्वपूर्ण हो भन्ने जस्तो लाग्छ। मेरो घर पनि तानसेन हो र मलाई काठमाडौँ आएर पढ्न बडा मन थियो। मैले एसएलसी गरिसकेपछि काठमाडौँ आएर पढ्न मन थियो, तर बस्ने ठाउँ नहुँदाखेरि त्यति बेला यस्तो किसिमको अर्गनाइज ढङ्गले व्यवस्थित ढङ्गको होस्टेल हुँदो हो, सायद मैले पनि काठमाडौँमा आएर पढ्ने मौका पाउँथेँ होला। त्यसले गर्दा यहाँले वास्तवमा जे गर्नुभएको छ, यसरी बाहिरबाट आउने, एउटा आफ्नो एउटा सपना बोकेर आउने, केही गर्छु भन्ने आउने विद्यार्थी होस् चाहे कर्मचारीको लागि पनि यो एउटा बहुतै महत्त्वपूर्ण ठाउँ हो र यस अर्थमा पनि यहाँले एउटा राम्रै र पवित्र कर्म गर्नुभएको छ जस्तो मलाई लाग्छ। र यसको लागि पनि म यहाँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु, बधाई दिन चाहन्छु। यहाँले साह्रै राम्रो काम गर्नुभएको छ, बाटो देखाइदिनु भएको छ, सपना पुरा गरिदिनु भएको छ। तर यति हुँदाहुँदै मैले देखेको होस्टेल व्यवसाय अथवा होस्टेलमा रहनु विद्यार्थीहरूलाई अघि हाम्रो सभापतिज्यूले पनि भन्दै हुनुहुन्थ्यो कुराको सन्दर्भमा, वास्तवमा होस्टेल एउटा महत्त्वपूर्ण पार्ट हो। स्कुल अथवा चाहिँ कार्यालय पछिको दोस्रो महत्त्वपूर्ण ठाउँ भनेको उसको कुनै पनि व्यक्ति रहने स्थान चाहिँ महत्त्वपूर्ण रहन्छ। र विशेष गरेर विद्यार्थीको हकमा कुरा गर्दा अभिभावकको रूपमा होस्टेलको वार्डेनले लिनुपर्छ मलाई जस्तो मलाई लाग्छ। र यस सन्दर्भमा त्यहाँ बस्दाखेरि स्कुलको वातावरण एउटा महत्त्वपूर्ण हुन्छ। त्यो सँगसँगै होस्टेलमा बस्दाखेरि दुई तिनवटा अप्सनमा एउटा सुरक्षित हुनु पर्यो, दोस्रो कुरा त्यो स्वास्थ्यको हिसाबले पनि स्वास्थ्यकर हुनु पर्यो, चाहे खानाको हिसाबले होस् चाहे बस्ने कुरामा त्यसको रुमको चाहिँ हेल्थ हाइजिनको कुरा होस्, त्यो पनि स्वस्थ रहनु पर्यो। त्यसपछि अर्को कुरा भनेको त्यहाँको वातावरण कस्तो हुन्छ, उसलाई कुन वातावरणमा हुर्किन्छ। सो होस्टेलमा जसले अभिभावकत्व गर्नुहुन्छ, जसले त्यसलाई एउटा जिम्मेवारी लिनुहुन्छ, उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण उहाँहरूको ले जुन हिसाबले त्यो बच्चाहरूलाई अथवा चाहिँ एउटा वातावरण दिनुहुन्छ पढ्नको लागि, उहाँहरूले हौसला दिने अथवा गलत किसिमको सङ्गत छ, गलत किसिमको अहिले यो अनलाइनको कुराले गर्दा अनलाइन ग्याम्लिङ गर्ने थाहा हुँदैन, तपाईँ ल्यापटपमा पढेर बसिरहेको छ कि अथवा चाहिँ उसले अनलाइनमा विभिन्न किसिमको गेमहरू, यो पिजी लगायत यो पब्जी लगायतका विभिन्न किसिमका गेमहरू खेलिरहेको छ। त्यसले गर्दा यस्ता किसिमको कुराहरूमा पनि यहाँहरूले अलिकति इन्टरभेन गर्न जरुरी छ। तपाईँ कहाँ बसेको विद्यार्थी होस् चाहे बच्चाहरू होस् चाहे कुनै व्यक्तिहरू होस्, यसरी कुलतमा अथवा कुसङ्गतमा अझ मोस्टली त अहिले डिप्रेसनमा गइरहेको अवस्थाहरू पनि छ, एकान्तमा बस्ने। त्यसले त्यो तपाईँहरूकोमा बसेका होस्टेलमा रहेको व्यक्ति चाहे विद्यार्थी होस्, त्यो व्यक्ति एक्लै बसिरहेको छ, ऊ कोहीसँग कम्युनिकेट गरिरहेको छ कि छैन, उसको आचार आचरण व्यवहार, उसले के खाइरहेको छ, कति बेला सुत्छ, कति बेला आउँछ, कस्तो व्यक्तिसँग उसले कुरा गरिरहेको छ, घरको व्यक्तिहरूसँग उसको कम्युनिकेसन भइरहेको छ कि छैन, त्यो पनि यहाँले हेर्न जरुरी छ जस्तो लाग्छ। किनभने हामीले पनि हेरिरहेका छौँ, हाम्रो पनि प्रहरीमा हेर्नुभयो भने ठुलो सङ्ख्यामा प्रहरी कर्मचारीहरू ब्यारेक सिस्टममा रहने गर्छ कामको सिलसिलामा। र अहिले हाम्रो अर्को एउटा हामीले पनि के महसुस गरिरहेका छौँ भने यो मोबाइलले मान्छेको लाइफलाई सहज त बनाएको छ, मान्छेलाई अलिकति हरेक हिसाबले फास्ट बनाइदिएको छ, स्मार्ट बनाएको छ, तर यसले केही ड्रब्याकको रूपमा एकान्त खोज्ने अथवा यस्ता किसिमका अनलाइन अथवा विभिन्न किसिमको ठगीका, अनलाइनका ठगी कुराहरूमा होस्, चाहे गेम गर्ने कुरा होस्, एकदमै यो सोसियल मिडियाहरूबाट विभिन्न किसिमका यस्ता रिलेसनहरूमा जाने, जसबाट अनि एक्सप्लोइटेसन हुने अथवा एक्सप्लोइट गर्ने, पछि आएर केही रिलेसनको कारणले गर्दा ती अनलाइनबाट भएका सम्बन्धहरूबाट अथवा विभिन्न कारणले गर्दा ऊ डिप्रेसनमा जाने, सुसाइडको घटनाहरू हाम्रो इभन हाम्रो सङ्गठनभित्र पनि त्यो समस्या आइरहेको छ। त्यसकारण म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यदि तपाईँहरू कहाँ बसेको व्यक्ति विद्यार्थीमा अलिकति फरक आयो, पहिलाको भन्दा उसको आचरण, उसले खाइरहेको, उसको डाइट घटिरहेको छ अथवा ऊ फरक ढङ्गले खान्छ खाँदैन, अनि त्यो कुराहरूलाई पनि क्लोजली मोनिटरिङ गरिदिनु हुन म यहाँहरूलाई निवेदन गरेँ। र यहाँहरूलाई आवश्यक पर्छ भने हामीले स्कुलमा पनि गर्छौँ र यस्तो किसिमको आवश्यक पऱ्यो भने यहाँको विद्यार्थी कतिपय होस्टेलमा ठुलो सङ्ख्यामा विद्यार्थीहरू बसेको हुनसक्छ र प्रहरीले आएर लागुऔषधसँग सम्बन्धित, साइबर क्राइमसँग सम्बन्धित, ट्राफिक पुलिससँग सम्बन्धित कुराहरूमा तपाईँकोमा रहेका विद्यार्थी अथवा त्यो व्यक्तिहरूको लागि त्यस्तो किसिमको शिक्षा प्रहरीबाट भनिदिए हुन्छ, गरिदिए हुन्छ भन्ने लाग्छ भने यहाँहरूले मलाई अथवा मेरो नजिकमा रहेको प्रहरीहरूलाई सम्पर्क गर्नु हुन म अनुरोध गर्छु। र त्यसको लागि हाम्रो एउटा टिमले तपाईँहरूलाई सपोर्ट गर्छ र तपाईँहरूको होस्टेलमा एटलिस्ट सङ्ख्या चाहिँ 25 जनाभन्दा कम नगरिदिनु होला, 25देखि माथि भयो भने हाम्रो टिम म तपाईँहरूलाई इन्स्योर गराउँछु। त्यो टिम आएर तपाईँहरूको समयमा, अनुकूलताको समयमा आएर यी विषयहरूमा तपाईँहरूलाई कानुनको विषयमा कतिपय विद्यार्थीहरूलाई मैले देख्छु, यङहरूमा देख्छु, एकदमै केही गर्छु भन्ने हुटहुटी हुन्छ, केही गर्नुपर्छ भन्ने उनीहरूमा त्यो विश्वास पनि रहन्छ, तर कानुनको अनभिज्ञताले गर्दाखेरि गलत किसिमले फँसेको हामीले भर्खरै पनि हेरेका छौँ, भर्खरै पनि देखेका छौँ। हाम्रा होनहार, राष्ट्रका होनहार हामीसँग भएका व्यक्तित्वहरू, युवाहरूलाई हामीले विभिन्न कारणले विभिन्न किसिमको अन्तर्राष्ट्रिय खेलहरूमा, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा सहभागी गराउन नसकेको हामीसँग त्यो उदाहरणहरू पनि छ। त्यसले गर्दाखेरि यस्ता कानुनले के बोल्छ त, साइबर क्राइमको विषयमा कानुनले के बोलिरहेको छ, लागु औषधको विषयमा कानुनले के बोल्छ, ट्राफिक रुल्सको विषयमा कानुनले के बोल्छ, अथवा यौन शोषणहरूको विषयमा पनि कतिपयहरूलाई अनभिज्ञता भएर त्यस्ता किसिमका अपराधमा पीडित भएको अथवा अपराधमा संलग्न भएको घटनाहरू हामीसँग प्रशस्त छ। त्यसकारण म यहाँसँग सम्पूर्णसँग विनम्र अनुरोध गर्न चाहन्छु, यस विषयमा पनि यहाँहरूको दायित्व रहन्छ, एकाउन्टेबिलिटी रहन्छ र त्यसको लागि प्रहरीसँग सहकार्य गर्नुभयो भने we will work together. र आजको यस साधारण सभाको पूर्ण सफलताको म शुभकामना दिन चाहन्छु। यस साधारण सभाले एउटा नयाँ मार्ग निर्देशन गरोस्, यहाँहरूलाई अझ जोस दियोस्, अझ यो व्यवस्थित होस्, अझ सम्मानित होस् र अझ एउटा युवाहरूले घरभन्दा अझ व्यवस्थित र पढ्ने वातावरण, काम गर्ने वातावरण होस्टेल रहेछ भन्ने एउटा जनमानसमा त्यो विश्वास आओस् र मेरो शुभकामना यहाँहरूलाई छ। धन्यवाद। जय नेपाल।